गुड मर्निङ सम्पूर्णमा, शुभ प्रभात, शुभ बिहानी। र एउटा जानकारीमूलक भिडियोमा यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अहिले म एक्ज्याक्टली भन्नुपर्दाखेरि सियारी गाउँपालिका वडा नम्बर 5 को यो दृश्य देखाइरहेको छु। आज म निकै नै एउटा देखाउनु पर्ने ठाउँ देखाउन गइरहेको छु। अगाडिपट्टि यो ब्यानरमा लेखिएको हेरौँ है, गुरुङ स्वर्गद्वारी समाधि स्थल सियारी 6 भनिएको छ। मैले तपाईँलाई इन्ट्रोड्युस गर्दाखेरि भनेको थिएँ, अचम्मको छ यो ठाउँ। यतापट्टि 5 हो, यो खोलापछि खोलाबाट यो उत्तरतर्फको यो भेग, यो रोड यतापट्टि 6 हो है। ल यस्तो छ। म आज स्वर्गद्वारी समाधि स्थल अर्थात् गुरुङ समुदायको हुन्छ नि समाधि स्थल देखाउन गइरहेको छु। यहाँ च्यान डाँडा पनि भनेर भनिन्छ। यो खोलापट्टि पनि देखाउँ थोरै, यो खालको छ र पहिला र अहिलेमा कति फरक छ भन्ने कुरा त्यो पनि देखाउँ। सबैभन्दा पहिला यो विश्राम स्थल हेरौँ है। घाम पानी हुँदाखेरि मलामीहरू आएर बस्ने ठाउँ हो यो। ल हेर्नुहोस्, यो हेरौँ, यो नवनिर्मित हो। विशेष गरी वडा नम्बर 6 को वडा कार्यालयको आर्थिक सहयोगमा निर्मित यो भवन विश्राम स्थल प्रतीक्षालय नै भन्नु पर्यो यो। र यहाँ विभिन्न खालको कार्यक्रमहरू पनि गर्नको लागि पनि सकिन्छ है। अगाडिपट्टि हेर्नुहुन्छ भने त्यो शौचालयको व्यवस्था छ। त्यहाँ पनि दुईटा महिला पुरुष भनेर नै यो हो। यस्तो छ है। म यहाँ यो समुदायमा अथवा यो सियारी गाउँपालिकाको वडा नम्बर 6 बर्दहवामा करिबन 125 अर्थात् 120-25 घर यहाँ गुरुङ घर रहेका छन् र सबै गुरुङ जति पनि गुरुङ समुदायबाट बिलोङ गर्नुहुन्छ उहाँहरूको यो समाधि स्थल हो। च्यान डाँडा भन्छौँ नि हामीले, यो खालको छ। यो पहिला यो अलिकति फरक नै थियो, अलिकति मतलब फराकिलो थियो। अहिले यहाँनिर तटबन्ध गरिएको छ, जसो कारणले गर्दा यतापट्टि यो अहिले खोला पहिला यही बाटो हुँदै खोला बहन्थ्यो, अहिले अलिकति उता गरिएको छ। तथापि उता भने अलिकति साँघुरो भएको छ। यस्तो खालको छ। अलि एन्टी लाइट पऱ्यो, त्यही भएर त्यति क्लियर आएको छैन। म सकभर एन्टी लाइट नपरोस् भनेर नै यो एङ्गल मिलाउँदैछु है। यहाँ छेउमा एउटा ठुलो पोखरी पनि छ। ल यताबाट क्लियर छ। ल यो हो गुरुङ जातिहरूको च्यान डाँडा समाधि स्थल। यहाँ नै अन्त्येष्टि गरिन्छ, जलाउने गाड्नेदेखि लिएर सबै कुराहरू गर्ने भनेको यही ठाउँमा हो। जति पनि गुरुङहरूको देहावसान भए पश्चात यो ठाउँमै ल्याएर अन्त्येष्टि गर्ने चाहिँ संस्कार रहेको छ। यो हेर्नुहुन्छ, यो मठ भन्छौँ हामीले। यहाँ चाहिँ यो 73 सालमा बनाइएको रहेछ। यहाँ चाहिँ यो मठ यहाँ जलाउने गाड्ने गरिसकेपछि यो ठाउँमा चाहिँ एउटा स्मारक भनौँ न, मठ बनाएर प्रत्येक चाडबाडमा, विशेष गरी पुस 15मा हैन, दसैँमा आएर यहाँ फलफुल, मिठो खानेकुराहरू अनि रक्सी चढाउने यो खालको प्रचलन छ। यो मठ भने अलि जीर्ण भइसकेको अवस्था छ। यो अहिले पछिल्लो समय भने गुरुङ समुदायले, यहाँको गुरुङ समुदायले एउटा के निर्णय गरेको छ भने अहिले पहिला अलि ऱ्यान्डम तरिकाले नै यहाँ बनाइन्थ्यो, बिचबिचमा पनि देख्न सक्नुहुन्छ होइन। अहिले त्यो परपट्टि अहिले लाइनबद्ध रूपमा यसलाई बनाउने भन्ने एउटा खालको सबैको चाहिँ समझदारीमा यो भइरहेको छ। पहिले यो बिचबिचमा नै हुन्थ्यो, ल हेर्नुहोस्, पहिला बिचबिचमै मठ बनाउने होइन, पछि यसरी बिचबिचमा बनाउँदाखेरि हामी पछिका पुस्ताहरूलाई यो मठ बनाउन पनि समस्या हुन्छ, यो जग्गाको अलिकति समस्या देखिन्छ, अभाव हुन्छ भन्ने हिसाबले अहिले चाहिँ यता बनाइएको छैन, अहिले पछिल्लो समय भने यता बनाइएको छ। ल हेर्नुहोस्, त्यहाँ छ मठहरू है। यो चाहिँ जो मृत्यु भइसकेपछि उहाँहरूको सम्झनामा यहाँ प्रत्येक चाडपर्वमा आएर पूजाआजा गर्ने, उहाँहरूलाई अगरबत्ती बाल्ने हैन, केही फलफुलहरू चढाउने यो खालको संस्कार गुरुङ समुदायमा चाहिँ छ। आज यो मैले देखाइरहेको छु यति बेला। र यो किन पनि देखाइरहेको छु भने भोलि 40 वर्ष 50 वर्ष हैन, अथवा त्योभन्दा अनेकन वर्ष पश्चात यो गुरुङ समाधि स्थल कस्तो थियो त भन्ने एउटा खालको अब आउने पिँढीलाई पनि यो जानकारी होस् भन्ने हिसाबले मैले यो भिडियो बनाइरहेको छु। अब जति पनि मठहरू बन्छ यसरी यो यसरी यो साइडमा बन्छ के, यस्तो खालको। यो अहिले यहाँसम्म बनिरहेको छ। यो मैले देखाएँ है। एरिया पनि निकै ठुलो छ छन त है। यहाँ यस्तो खालको झाडीहरू पनि छ, यहाँ लाइटको व्यवस्था पनि छ छन त। यो माथिपट्टि लाइटको व्यवस्था छ। यद्यपि यो लाइट भन्ने पर्याप्त छैन, अझ यसलाई यो लाइटको चाहिँ अझ राम्रोसँग यहाँ एउटा छ छन त, तर अझ यहाँ यथेष्ट उज्यालो भन्ने अझ यसले पनि दिन सकेको चाहिँ छैन। धेरै पुरानो यो रुख छ र पुरानो प्रतीक्षालय यस्तो खालको थियो। ल हेर्नुहोस्, धेरै पुरानो प्रतीक्षालय हेर्नुहोस्, निकै जीर्ण भइसकेको छ। यता जलिरहेको हुन्थ्यो है, यतापट्टि लासहरू जलिरहेका हुन्थे र यहाँ कुर्ने मलामीहरूले यो ठाउँमा बसेर प्रतीक्षा गरिरहेका हुन्थे। यस्तो चाहिँ मैले यो दृश्य देखाएँ। यो निकै ठुलो छ यो मठ पनि, हेर्नुहोस् त। हेर्नुहोस्, यस्तो छ। उता थ्रेसर लगाएको छ अहिले, धान काट्ने धान थन्काउने बेला छ नि त, त्यो हिसाबले गर्दा। र थोरै अलि साउन्डमा डिस्टर्बेन्स आयो है। ल हेर्नुहोस्, यसरी लेखेर कसको सम्झनामा बनाइएको हो त, यसमा मिति सहित मेन्सन गरिन्छ। यतापट्टि धाराको पनि व्यवस्था छ। ल हेर्नुहोस्, धाराभरि चल्छ कि नै है, ट्राई गरौँ। ओहो ल पानी हाल्नु पर्दो रहेछ, धारा अहिले चलेन। यो दृश्य मैले थोरै तपाईँलाई देखाएँ। यता अगाडिबाट हामी गिदैया भन्ने ठाउँ जान्छौँ। अचम्म छ कि यो ठाउँ। यता जानुहुन्छ भने वडा नम्बर 6 हो, यता जानुहुन्छ भने वडा नम्बर 5 है। यो खोला यो चाहिँ सियारी खोला हो। मैले पहिला पनि थोरै एउटा यहाँ मैले इस्यु उठाएको पनि थिएँ। यो तटबन्ध यो खोलाले चाहिँ निकै कटान गरिरहेको अवस्था छ। तटबन्ध समयमा नै गरिएन भने यसले यो रोडलाई पनि भत्काएर लैजाने प्रबल सम्भावना चाहिँ छ। यता हेर्नुहोस्, टाढाबाट हेरौँ है, यस्तो छ सियारी गाउँपालिका जुन रूपन्देही जिल्लामा पर्छ। यहाँको गुरुङ चिहान डाँडा अथवा यसलाई अर्को शब्दमा भन्नुपर्दाखेरि समाधि स्थल, अझ यसलाई नामाकरण पनि गरिएको छ, गुरुङ स्वर्गद्वारी समाधि स्थल सियारी 6 भनिएको छ। यो खालको दृश्य। अरे बाउ नमारे बाउ हमन के फेर ट्र्याक्टर वासे कहाँ हिँडेको? ए ल ए ल, यो खिच्दा खिच्दा यहाँ एकजना कहाँको हो बित्नु भएको?
यहीँ
कहाँको बित्नु भएको?
त्यो डाँडामा छ है बुकाको।
कहाँको को बित्नु भएछ के? ए ल ठिक छ। ल यहाँ गाइजहरू पनि आएका छन्। मेरो घर नजिकै हो है यो ठाउँ। ल हेर्नुहोस् यस्तो छ। यो भिडियो खिच्ने बित्तिकै केटाहरूको फेरि यो खालको घुइँचो लाग्छ के। ल हेर्नुहोस् त, यसो क्यामेरा तेर्सायो भने केटाहरू गाइज भन्दै आइहाल्छन्। ल थोरै जानकारीमूलक भिडियो तपाईँलाई मैले देखाएँ। धेरै धेरै धन्यवाद यहाँहरूले हेरिदिनु भयो। ल यहाँ माछा मार्नेको पनि निकै भिड हुने गर्छ एकै समयपछि। यहाँहरूले हेरिदिनु भयो, धन्यवाद। र तिहार नजिकिँदैछ, सम्पूर्णमा तिहार छठको धेरै धेरै शुभकामना। र छठको बारेमा भन्नुपर्दाखेरि यो छठ पूजाको लागि यहाँ नै एकदमै लामबद्ध रूपमा यो छठ पूजाको चाहिँ निकै धेरै यहाँ मन्दिरहरू निकै धेरै चाहिँ यहाँ छठ पूजाको लागि निकै घुइँचो लाग्ने चाहिँ गर्छ है। त्यो पनि म देखाउने छु डेफिनेटली। ल अहिलेको लागि हेरिदिनु भयो, thank you so much. One more time यहाँ सम्पूर्णलाई happy Tihar and happy Chhath. र सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र आफ्नो ख्याल गर्नुहोला। Thank you.